ससुराज्यूहरू, जेठाज्यू जेठानीहरू, नन्दा अमाज्यूज्यूहरू, ज्वाइँ चेलाहरू र यहाँ मेरो छोरा छोरीहरूमा साइनो अनुसारको सेवा ढोक, शुभ आशिष अनि माया दिन चाहन्छु। आज हामी 13औं वार्षिक उत्सव चेलीबेटी भेटघाट कार्यक्रममा यो कार्यक्रममा आउन जुन सफल भइरहेका छौँ। 12औं चेलीबेटी भेटघाट जुन कार्यक्रमलाई पनि हामीले पार गऱ्यौँ र आज हामी सम्पूर्ण यो चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू यसरी एक ठाउँमा आएर रमाइलो अब दुःख सुखको कुराहरू मात्र नगरिकन नभइकन हाम्रो धर्म संस्कार अनि संस्कृतिलाई पनि जोगाउनुपर्छ। हामी दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध, चेलीबेटी र माइतीको सम्बन्ध भनेको हाम्रो नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। हामी तमुहरूको एउटा चेलीबेटी बिनाको माइती, माइती बिनाको चेलीबेटीको कुन जुनसुकै काम पनि गर्दा अधुरो अनि अपुरो रहन्छ। त्यसैले जुनसुकै कार्य गर्दाखेरि हामी चेलीबेटी र माइतीको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यस कार्यक्रम सँगसँगै आज मेरो स्वर्गीय फुपू सुकलक्ष्मी फुपूको जुन रकम मेरो नाममा राखिदिनु भएको 9 लाख रुपियाँ थियो र यो 9 लाख रुपियाँ हामीले फुपू जुन सामाजिक कार्यमा पनि एकदमै अग्रसर हुनुहुन्थ्यो र साथै हाम्रो योजक परिवार यो केन्द्रीय भाइ खलकमा पनि उहाँ सल्लाहकार भएर हाम्रो यो योजना परिवारलाई अगाडि बढ्नमा एकदमै लागि परिरहनुहुन्थ्यो। त्यसैले हाम्रो सल्लाह अनुसार, मेरो श्रीमानको सल्लाह अनुसार मेरो नाममा भएको रकम त हाम्रो योजना केन्द्रीय भाइ खलकको नाममा राख्दा उचित हुन्छ भन्ने जुन सल्लाह मेरो श्रीमान किसम योजा तमुले जुन सल्लाह दियो र मैले पनि एकदमै खुसी लागेर उहाँको नाममा यो म हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई चाहिँ यो रकम कुन कोषमा राख्ने त भन्ने एउटा सल्लाह अझै पनि हामी पछि गर्नेछौँ भन्दै यो रकमलाई चाहिँ एकदमै सदुपयोग साथ चलाइयोस् भन्दै मेरो यो शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद भाउजूलाई। यसै क्रममा